ओहो, हिउँमा नुहाइयो कि? त्यही नै हो। अब चाहिँ यो वर्षको लागि लगभग हिउँ परिसक्यो होला। हिउँ परिसकेर गुड्दैछ अलिअलि घाम पनि। तिर त हिउँ पर्दै होला नि त होइन? अनि छेकिसकेछ है हिउँले। त्यही हो, आज चाहिँ हिउँ परेर एकदम जाडो छ। हेलो एन्ड नमस्ते, आज पनि यो हाम्रो टिएमजे एरियामा चाहिँ हिउँ परिरहेछ। यो भनेको 6-7 चोटि भइसक्यो लगभग हिउँ परेको है। आज नि निकै पर्दैछ, हेरौँ भरेसम्म कति पर्दो रहेछ। हेर्नुहुन्छ हिउँ पर्दैछ अहिले पनि मजाले, निकै जाडो छ है, हावाहुरी पनि चलिरहेछ हल्का। त्यही नै हो, जाडो छ। अब हिउँ परेको परै गर्छ है। जस यदि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो टिएमजे एरियामा आजभोलि प्रशस्तै हिउँ भेट्नुहुन्छ। यो सब भरेसम्म पर्दाखेरि निकै नै पर्ला। अहिले भनेको त्यही नै हो, यो हाम्रो टिएमजे एरियामा चाहिँ हावाहुरी सहितको हिउँ परिरहेछ है। आज 21 गते होला माघको, निकै नै राम्रो खालकै हिउँ आउँदैछ मजाले। वरिपरि सबै कुहिरोले ढाकिरहेछ, सबैतिर हेर्नुहुन्छ कुहिरोले मजाले ढाकिरहेछ। भिडियो बनाउनुको लागि बाइक लिएर आएको थिएँ, बाइक चाहिँ लगभग चढेन यही उकालोदेखि। ए पन्जामा पनि पुरै हिउँ लागेछ। यो चाहिँ पन्जा हो, यो दाइले मलाई कोरियाबाट ल्याइदिएको पन्जा हो। जुनै बाइक पनि मिल्छ, एकदम चिसोको लागि सही हुन्छ। नेपालमा खासै एभाइलेबल त छैन होला है, तर अहिले चाहिँ सबै सामानहरू नै आउँछ नेपालमा, विदेशी भए पनि। यो चाहिँ पन्जा एकदम जाडोको लागि सक्सेसफुल छ, सबै सिस्टमभित्र हुन्छ, जुन जुन बाइकमा नि मिल्छ, सबै बाइकमा मिल्छ प्रायः जसो। त्यही हो। अब यो एरियामा हिँड्दा चाहिँ अब योहरू पन्जा भन्दा नि यो खालको पन्जा एकदम सक्सेस हुन्छ, हात ठिर्याउँदैन है। एकैछिनमा यत्रो आइरहेछ। यो पन्जा चाहिँ एउटा सब यो छिराएर, यो क्लचको ब्रेकको छिराएर, यो ऐनामा क्लिप छ, यो एडजस्ट गर्दै क्लिप जुनै बाइकमा नि मिलिहाल्छ है। जाडोमा एकदम तातो हुन्छ। म चाहिँ प्रायः यही युज गर्छु है। यता चाहिँ हाम्रो यो टिएमजे एरियामा चाहिँ अलिक जाडै हुन्छ भनौँ, हिउँदा पर्खै जाडो हुन्छ। त्यही मजाले पर्दैछ, भरेसम्ममा त निकै आउला। हात खुट्टा छिराइसक्यो, अब जानु पऱ्यो, सागो सागो ताप्नु पऱ्यो। त्यही नै हो, देख्नुहुन्छ एकैछिनमा हिउँले पुरै गाडी नै पुरै छोपिसकेछ है। गुफाबाट आउनुभएछ, गुफा पोखरीबाट। माथि चाहिँ अलिक निकै नै हिउँ रहेछ, बाइकमा नि पुरै लागेछ। दाइ भन्दै हुनुहुन्थ्यो निकै गाह्रो छ, जाडो छ भन्दै हुनुहुन्थ्यो। त्यही नै हो। तिर त हिउँ पर्दै होला नि त होइन?
त बब्बाल
ठुलो पर्दैछ है यताको भन्दा।
गाडी त डोराउँदै आएको।
ए डोर्याउनै पर्छ है, बुलेट रहेछ त्यही भएर नि अलिक अप्ठ्यारै हुन्छ। पुरै स्कुटीलाई नै छेकिसकेछ है हिउँले। पुरै लाइट साइट छेकेछ, माथितिर त पुरै हिउँ आइरहेछ क्या हो। यो खालको हिउँ पानीमा चाहिँ यो खालको आगो ताप्नु पऱ्यो नि त कम्ती हो नि।
भाइले बाजेको पन्जा भन्दै थियो।
उयो त बाजेको पन्जा किन फ्याँकेको अनि?
छोडिदिउँला भन्दै थियो।
भनेको थिएँ टिपिस।
यो हिउँ पानीमा स्कुटी चाहिँ कुदाउनु अब अप्ठ्यारै होला है, यिनीहरू यस्तो चिप्लिरहेछ। त्यही हो, आज चाहिँ हिउँ परेर एकदम जाडो छ, त्यही भएर आगो पनि दामी खालको बालेर तापिया छ है। आनन्द छ जे होस्, पुरै ठिराइरहेछ, तातो हुन्छ, आनन्द छ जे यार। गाह्रो छ यार एकदम, यस्तो गर्दा नि पुरै रुखभरि हिउँै हिउँ छ। त्यही नै हो मित्रहरू, गाह्रो छ यार। हो, यो चाहिँ रातभरि हिउँ परेछ, पुरै आइस जमिरहेछ यसरी घरको छानातिर।
जमिरहेछ। अब रातभरि हिउँ त परेछ है, आज पनि पर्ला पर्नु चाहिँ मौसम पुरै यत्रो बाक्लो परिरहेछ हिउँ चाहिँ। यो चाहिँ अस्ति अस्तिको भन्दा नि अलिक धेरै परेछ आज चाहिँ। अस्ति अस्ति अलिक कम कमै पर्थ्यो, आज चाहिँ अलिक धेरै भयो जस्तो लाग्यो। पुरै परिरहेछ हिउँहरू पुरै। यो घरको अगाडि चाहिँ हिउँ यत्रो थुप्रिरहेछ। यो हिउँ चाहिँ अलिअलि फ्याल्नुपर्छ, हिलो हुन्छ भनेर होइन। चाहिँ सोरियो कि यसरी, तर हात चाहिँ साह्रो टिराउँदो रहेछ हौ हिउँले नि, चिसोले। ओहो, हिउँमा नुहाइयो कि साह्रो स्वाद हुँदो रहेछ नि हौ हिउँमा नुहाउँदा पनि नि। हट, गाह्रो हो हिउँमा नुहाउँदा पनि यार। अहिले चाहिँ हाम्रोतिर हिउँ परिसकेर हल्का उग्रिरहेछ है। फाइनल्ली अब चाहिँ हिउँ परिसक्यो होला लगभग। अलिअलि घाम पनि लाग्दैछ है माथि माथितिर, पुरै दामी हिउँ परिरहेछ। त्यही नै हो, अब चाहिँ यो वर्षको लागि लगभग हिउँ परिसक्यो होला। अब भन्नु त सकिँदैन, र पनि हिउँ 6-7 चोटि जस्तै परिसक्यो। अब चाहिँ लगभग पर्दैन होला, सिजन पनि अफ भइसक्यो हिउँ।